कृषिका बारेमा एउटा राखेको छ। म चाहिँ के सोध्दछु भने, म कानुनको मान्छे हो, मेरो लाउड क्लेम त हुँदैन, तर मैले के देख्छु भने नेपाल बनाउने कृषिलाई 4 नम्बर बुदामा राखेर हुँदैन, त्यो 1 नम्बरमा राख्नुपर्छ।
एक नम्बरमा राख्नुपर्छ।
हामीले बारम्बार गरेको गल्ती हो त्यो, किनभने हाम्रो गल्तीको एकुमुलेटेड चाहिँ जुन सिनेरियो आज भोग्दैछौँ। त त्यो कुरा हाम्रा अब एकदमै पढे लेखेका अर्थमन्त्री आउनुभयो, तर उहाँको प्रायोरिटीमा उहाँलाई पनि एउटा ह्विम्जिकल थट छ कि लाग्दछ कि यो विदेशीले इन्भेस्टमेन्ट गरेर या यहाँको पुँजीलाई चाहिँ प्रशस्त लगानी गर्ने वातावरण दिएर यो गरिबीको समस्या समाधान हुन्छ। मान्छे जो जहाँ छ, जति बित्ता जमिन छ र जहाँ घर छ त्यहीँ पढ्न पाउने, त्यहीँ स्वास्थ्य सुविधा पाउने, त्यहीँनिर उसले काम गर्न पाउने अवस्था तब मात्र निर्माण हुन्छ जब कृषि क्षेत्र बुम गर्दछ। र नेपालमा त्यो बुम नहुने कारण त्यसलाई के हो भने एज एन इन्स्टिट्युसन कृषिलाई समाप्त गरिएको छ। तपाईँ पढ्नुभयो भने हामी यो कानुनको हामीहरू चाहिँ के हुन्छ भने क्रिटिकल्ली हेर्ने ट्रेनिङ हुन्छ नि, त्यो प्रष्ट रूपमा देखिन्छ कि किन होला कि यत्रो वर्षको इतिहासमा पनि एउटा चाहिँ नेसनल लेभलको चाहिँ फर्टिलाइजर उत्पादन गर्ने कम्पनी नेपालमा बनेन। के केवल त्यो इग्नोरेन्स अफ नलेज मात्र हो?
2008 सालको बजेटदेखि अहिलेसम्म पनि हरेक वर्ष हामीले कृषकले समयमा मल पाएनन् भन्ने प्रश्न 70-80 वर्षदेखि
हो छ। त हामीले त्यसलाई प्रशस्त आयात गर्ने, यहाँ रोपाइँ सकिसकेपछि, तर आफ्नो फ्याक्ट्री नबनाउने, कहीँ न कहीँ कसैले न कसैले प्रतिघात गरेको छ यो देशलाई। त्यो कुरो किन चाहिँ अहिलेका यी नयाँ मान्छेहरूले विचार गरिरहेको छैनन्? एउटा कुरा हो,
रामेश्वर खनालकोमा त्यो पर्या छ, तर यो सरकारको 100 वटामा पर्या छैन।
एक्ज्याक्टली त्यो कुरा हाम्रो हेर्नु पर्यो। यसमा परेन, उठान मात्र गरिदिएको भए पनि चित्त बुझ्थ्यो नि त।
हामीले प्रशंसा गर्दा आलोचना गर्न त चुक्नु हुँदैन नि त, 100 दिन कुर्नुपर्छ भन्ने छैन नि त।
हो, यस्तो छ, उहाँहरूको भेस्टेड इन्ट्रेस्ट छैन, कसैलाई पाल्नु पनि छैन, कार्यकर्ता पनि छैनन् त्यस्तो बिग्रेको होइन, कसैलाई बियर खुवाउनु पर्दैन भोट दिन प्रचार गरे बापत। अब उहाँहरूले गर्न सक्नुहुन्छ, अहिले गर्ने हो। हामीसँग पैसाको स्रोत र साधनको कमी नै होइन। यो के हो भने देशप्रतिको लोयल्टी। त्यस्तै हामी कहाँ किन किसान खेतमा जाँदैन या किसान किन चाहिँ कमर्सियलाइज गर्न चाहँदैन भने तपाईँ भरपुर प्रयास के गरेको छ भने नेपालको अथोरिटीहरूले कि नेपालीले उत्पादनै नगरून् कृषि त। अनि तपाईँ विदेशीको डम्पिङ साइट बनाउनु भयो भने यहाँ बन्द गरिदिनुहोस् न ल, बोर्डर्स तपाईँ सिल गरिदिनुहोस् त एग्रिकल्चर प्रोडक्टका लागि। नेपालको किसानहरू भोलि अर्को हप्तादेखि इम्पावर्ड हुन्छ। तपाईँ 14 हेर्नु, आज पनि कसैले मलाई लेखिरहेको थियो 14-15 रुपियाँ किलो आलु फालाफाल गइरहेछ। त्यो किसानको तपाईँले खालि स्टोर गरिदिनु भयो भने अर्को सिजनमा त्यही नै चाहिँ तपाईँको 3 दोबर 4 दोबर बढ्दछ। त किसानका लागि सोच्ने हामीसँग स्टेट भएन र यो निर्बाध जुन कृषि उत्पादनको आयात छ त्यो गरेका कारणले गर्दा हाम्रो किसान टिक्न सकेन।
स्वयं आफै रामेश्वर खनाल पनि उहाँ अर्थमन्त्रीमा हुँदा, पछि विभिन्न समितिमा हुँदा यसका विषयमा अनुदार हुनुहुन्थ्यो, तर अहिले उहाँलाई चेत खुलेर यसलाई समावेश गर्नुभएको थियो।
हो, उहाँसँग तपाईँले एकदम ठिक भन्नुभयो। उहाँसँग कुनै बेला मैले यही कुरा गर्दा होइन प्रतिस्पर्धा भएन भने प्रतिस्पर्धाले झन् राम्रो हुँदैछ भन्नुभयो। अब मेरो स्वभाव छ, म धेरै आर्ग्यु गर्दिनँ, किनभने मेरो कुरो भनिसकेँ, अब सुन्नेले सुनिसके भने जस्तो लाग्छ। तर पछि उहाँ म एकदम खुसी भएँ जब उहाँको प्रतिवेदनमा यो निर्बाध आयातलाई नियन्त्रण गर्नुपर्छ भनेर लेख्नुभयो। त त्यो कुरो त छुट्यो नि, हेर्नु त त्यही प्रतिवेदनको अरू कुरो आए, तर जुन कुरोले
त्यो चाहिँ त्यो उहाँहरूको अल्पज्ञान हो कि यो रणनीतिक पनि हुनसक्छ।
होइन, मलाई लाग्दछ कि नेपाली शासकहरू यो नेपालप्रति कमिटेड छैनन्। नभए 2-4 वर्ष सडक नबनाउनु नभनेको, हामी हिलो माटो नै खेलेरै आएको मान्छे हौ नि त। अधिकांश नेपाली हिलो माटोमै हुर्किन्छन्, हिलो माटोमै बस्छन्। अब के भयो त, 2-4 वर्ष अरू बस्छन्, मोटर किन चढ्नु पर्यो? तर कृषि क्षेत्रलाई यति अर्गनाइज गरिदिनुहोस् कि मान्छेले आफ्नो उत्पादन गरोस्, त्यो उत्पादन घरमा ल्याउनुभन्दा अगाडि बजार लैजान सकियोस् र बजारमा बिकेन भने सरकारले त्यो खरिद गरोस्, त्यो दियोस्।
न्यूनतम समर्थन मूल्य दियोस्।
त्यो हुने बित्तिकै अनि त्यसका लागि तपाईँले यो जुन नेपालमा चाहिँ हामीले निर्बाध आयात गरेर भारतका जुन करोडौँ गरिब पालिदिएका छौँ त्यसको अन्त्य हुनु पर्यो। हामीले आफ्नो गरिब पाल्नु पर्यो, आफ्नो किसानलाई दिनु पर्यो। नेपालमा भयङ्कर ठुलो स्किल छ कृषिमा, तपाईँ यति ठुलो स्किल छ, अहिले के भइदियो भने यो 20-25 वर्षदेखि स्वाहा भयो। किनभने कमी एउटा त के भनेदेखि त्यो कमिटमेन्ट नै भएन। दोस्रो चाहिँ के छ भने हामीलाई लाग्यो विकास भनेको अरू थोकबाट हुन्छ, अनि जो मान्छे जहाँ छ त्यहीँबाट विकास सुरु हुनु पर्यो। अनि त्यो भए त्यो गराउने इन्स्टिट्युसन, कृषि भनेको उत्पादन मात्र होइन, त्यो इन्स्टिट्युसन हो। मैले चाहिँ कुनै ताका एकपल्ट तपाईँको यस्तै चाहिँ ताइवान, साउथ कोरिया, जापान र ताइवान के अरे एउटा देश छुट्यो, चारवटा देशको चाहिँ उनीहरूले how did they kick off आफ्नो इकोनोमी भनेर हेरेको थिएँ कि, किनभने त्यस बेला हामी कम्प्रिहेन्सिभ ल्यान्ड रिफर्म एक्ट भनेर बनाउनुपर्छ नेपालमा भन्ने चिन्तनमा थियो। पछि पोलिटिक्स यति बिग्रियो, अनि त्यस बेला पढ्दाखेरि पनि देख्यौँ कि यी सबै देशहरू पहिले कृषिबाटै सुरु गरेका हुन्। मान्छेको पेट पहिले भरेको छ, पहिले बच्चा स्कुल गएको छ, बेसिक हेल्थ फेसिलिटिज मान्छेले पाएको छ, र जब कृषि उत्पादन बिक्न लाग्यो घर मान्छेले छोड्दैन, किनभने घर प्रोडक्टिभ हुन लाग्यो नि त। अहिले त गाउँमा काम छैन, तपाईँले गरेको के दुध हाम्रो सडकमा पोखेको होइन किसानले, अनि यहाँको नीति निर्माताहरू रुनु पर्यो नि त, यो गलत भइरहेको छ भनेर। त आज पनि हुन नसक्नु चाहिँ दुर्भाग्य हो। अब त्यसलाई त्यसो हुनाले यो केही छैन, 100 दिनलाई केही छैन, सच्याउनुहोस् त्यसलाई। त्यसबाट अहिले भन्नु पर्यो कि कृषिलाई हामी नम्बर 1 गर्छौँ, ताकि कृषकहरूले आफू जन्मेको ठाउँमा आफ्नो भविष्य देखुन् र कृषि मल पनि, कृषि ऋण पनि, कृषिका लागि टेक्निकल ज्ञान पनि र कृषि कार्यालय पनि गाउँ गाउँमा हजारौँ खोल्नु पर्यो। र त्यो हेर्नुहोस् त अहिले रामपुर क्याम्पसको हालत के भयो। कुनै बेला त्यसको स्किम थियो देशसँग कसरी कृषिलाई रिभोल्युसनाइज गर्ने भनेर, अहिले त्यो के पनि छैन र त्यसको कारणले गर्दा अनि हाम्रा मान्छेहरू घर छोडेर बाहिरतिर आफ्नो भविष्य खोजिरहेको छन्। त्यो चेन्ज हुन सक्छ। त त्यो एउटा अहिलेको कार्यसूचीमा मैले देखेको कमी कमजोरी।
यसका अब राम्रा कुरा छन्।
तर राम्रा कुरा धेरै छन्, मैले अलिक कमेन्ट धेरै गरेँ होला।
होइन, त्यो किन गर्नुपर्छ भने एउटा तटस्थ र वस्तुनिष्ठ ढङ्गबाट टिप्पणी गरियो भने त्यसले सचिन पनि मद्दत गर्छ।
एकदमै।
जस्तो राम्रो कुराहरूमा सम्पत्ति छानबिनको छ।